पाठशालाका भूतपूर्व प्रधान शिक्षक श्रीमान अशोक गुरूङ सर अनि पाठशालाका अभिभावकहरू साथै पञ्चायत सदस्यहरूलाई स्कुलको पक्षबाट हार्दिक अभिनन्दन साथै स्वागत जनाउँदै आजको विदाई समारोहमा स्वागत जनाउँदै सभा अध्यक्षको अनुमति लिएर भूतपूर्व प्रधान शिक्षकको जीवनी बारेमा पठन गर्न लागिरहेको छु। सम्माननीय सर श्री अशोक गुरूङ बालासन, स्थानीय बालासनमा स्वर्गीय भीमबहादुर गुरूङ पिता अनि माता स्वर्गीय धनमाया गुरुङको एक लौते पुत्र 1964 सालमा जन्म लिएको हो। प्राथमिक शिक्षा नेहुर बालासन प्राथमिक पाठशालाबाट शिक्षा आर्जन गरेको आठौँ श्रेणीसम्म जुनियर हाई स्कुल नेहुर बालासनबाट शिक्षा आर्जन गरेपछि 9 र 10औँ श्रेणी Saint Xavier's school high secondary school दिलारामबाट 1981 सालमा दोस्रो स्थान हासिल गरेर माध्यमिक परीक्षा उत्तीर्ण गर्नुभएको हो। 1962 सालको जुन महिनादेखि यस गाउँको गरिब श्रमिक दाजुभाइको हितार्थ यही गाउँका सचेत समाजसेवी, शिक्षाप्रेमी बुढापाका युवाहरूको कोसिस र सहभागितामा खोलिएको लीलावती प्राथमिक पाठशालाको फाउन्डर स्वयंसेवक शिक्षकको सेवारत रहनुभयो। विभिन्न सेवा कार्य सँगसँगै पाठशालाको पनि पूर्ण जिम्मेवारी लिँदै भए तापनि 1987 सालमा उहाँले प्राथमिक शिक्षा तालिम बेसिक ट्रेनिङ कालिम्पोङबाट दोस्रो स्थान हासिल गरेर लगत्तै 1989 सालमा हायर सेकेन्डरी आफ्नै कोसिसमा हायर सेकेन्डरी परीक्षा उत्तीर्ण गरेका हुन्। लीलावती प्राथमिक पाठशालामा निस्वार्थ सेवाको परिणामस्वरूप पाठशाला सञ्चालन समितिको सहयोगमा 2000 सालको मार्च महिनामा यस पाठशालालाई सरकारी मान्यता दिलाउनमा सक्षम हुनुभयो, जो चौथो श्रेणीसम्म थियो। 19 वर्षको लामो सङ्घर्षपछि उहाँले 2000 सालमा शिक्षक नियुक्ति पाउनुभएको हो अनि 2006मा पूर्ण रूपमा प्रधान शिक्षक भएर यस पाठशालालाई सेवा दिँदै आउनुभएको हो। सङ्गीत र खेलकुद अनि समाजसेवीप्रति अधिक रुचि राख्नुहुने हाम्रा आदरणीय सरको प्रयासमा 2009मा लीलावती प्राथमिक पाठशालाको यता अमूल्य उपहार पाठशाला परिचय नामक समसामयिक पत्रिका पनि प्रकाशित गर्नुभएको हो, जो त्यस ताकका पाठशाला जिल्ला पाठशाला समितिका अध्यक्ष श्री एनबी खवासजीले गर्नुभएको हो। पाठशालाको नानीहरूलाई विभिन्न विधामा संलग्न गराउनु अनि उनीहरूलाई उसप्रति प्रेरित गराएर नानीहरूलाई अब्बल बनाउनु भन्ने धारणा राख्नुहुने सर श्री साई समितिसँग पनि उहाँ संलग्न हुनुहुन्छ। आजसम्म 2021देखि आकाशवाणी रेडियो खरसाङसँग उहाँ एक वार्ताकारको रूपमा उहाँ आबद्ध हुनुहुन्छ। बिहानी 6:30 बजे रेडियो खरसाङबाट उहाँको आध्यात्मिक वार्ता कार्यक्रम अर्चना अन्तर्गत सुन्न सक्नुहुन्छ। हाल उहाँ विभिन्न समाजसेवाको कार्यकर्ता साथसाथै बारेमा कल्याण सङ्गठनका एक सक्रिय रूपमा समावेश हुनुहुन्छ। अन्तमा हामी सबै शिक्षक शिक्षिका शिक्षक भएर यस पाठशालालाई सेवा दिँदै आउनुभएको हो। सङ्गीत र खेलकुद अनि समाज सेवाप्रति अधिक रुचि राख्नुहुने हाम्रा आदरणीय सरको प्रयासमा 2009मा लीलावती प्राथमिक पाठशालाको यता अमूल्य उपहार स्वरूप परिचय नामक समसामयिक पत्रिका पनि प्रकाशित गर्नुभएको हो, जो त्यस ताकका पाठशाला जिल्ला प्रशासन समितिका अध्यक्ष श्री एनबी खवासजीले गर्नुभएको पाठशालाको नानीहरूलाई विभिन्न विधामा संलग्न गराउनु अनि उनीहरूलाई उसप्रति प्रेरित गराएर नानीहरूलाई अब्बल बनाउनु भन्ने धारणा राख्नुहुने सर श्री साई श्री सत्यसाई समितिसँग पनि उहाँ संलग्न हुनुहुन्छ। आजसम्म 2021देखि आकाशवाणी रेडियो खरसाङसँग उहाँ एक वार्ताकारको रूपमा उहाँ आबद्ध हुनुहुन्छ। बिहानी 6:30 बजे रेडियो खरसाङबाट उहाँको आध्यात्मिक वार्ता कार्यक्रम अर्चना अन्तर्गत सुन्न सक्नुहुन्छ। हाल उहाँ विभिन्न समाजसेवाको कार्यकर्ता साथसाथै बारेमा कल्याण सङ्गठनका एक सक्रिय रूपमा समावेश हुनुहुन्छ। अन्तमा हामी सबै शिक्षा प्रेमी मेरा सहयोगी साथीहरू उहाँको अवकाश प्राप्त जीवन सधैँ सफल, सुमधुर र सुमधुर बनोस्। घर परिवारमा पनि सुख शान्ति छाइरहोस्। मङ्गलमय शुभकामना सहित दिनाङ्क 17 तारिक 11 महिना 2024। धन्यवाद।